अब कसले कहाँ चिया पसलमा राजनीतिक इगो साध्नका लागि मातेर होइन कुनै रेस्टुरेन्टमा के भन्छ भन्ने कुरासँग चाहिँ नि हामी होइन त्यत्रो धेरै त्यो तपाईँको चाहिँ नि कसले के के भनिरहन्छ, विरोधीको कतिवटा आलोचना आयो भनेर हामीले गनेर बस्न पनि भ्याउँदैनौँ। म सम्पूर्ण धरानवासी तथा चाहिँ हामीलाई हाम्रो अभियानलाई माया गर्नुहुने, समर्थन गर्नुहुने, साथ दिँदै आउनुभएका सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्राकृतिक कारणले गर्दाखेरि हामीले त्यो दिन पनि भन्या हो होइन, त्यो दिन पनि भन्या हो, मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ हुन्छ भने गरौँ न त भन्दाखेरि भोलिको दिनमा फेरि भरै बस्दै जाँदाखेरि चाहिँ नि होइन त्यो कार्यक्रम गर्दै जाँदाखेरि आग लागि भयो अथवा करेन्ट लागेर होइन आर्टिस्टहरू तलमाथि भयो भने जिम्मा कसले लिने भन्ने सम्मको कुरा आइसकेपछि अघि भर्खर साउन्ड इन्जिनियर सरले पनि भनिसक्नु भएको छ, त्यो कुरा आइसकेपछि अब मानवीय क्षति हुनेसम्मको तपाईँको त्यहाँनिर जोखिम देखिसकेपछि हामीले त्यसलाई चाहिँ नि होइन मूर्ख बनेर होइन अगाडि बढ्न हामीले उपयुक्त सम्झेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यति शुभ कार्यका लागि हुँदै गरेको कार्यक्रममा भरे कुनै अशुभ र अप्रिय घटनाहरू नघटुन् भन्न खातिर पनि हामीले चाहिँ नि होइन त्यो जनधनको क्षति नहोस् भन्न खातिर चाहिँ हामीले पोस्टपोन गर्नुपर्ने भयो। त्यो दिन पनि हामीले राति कलाकारहरू होइन तपाईँको चाहिँ नि हाम्रो सबिन राई, उता चाहिँ नि के अरे हाम्रो पूर्ण राई, चाहिँ नि अब के अरे हाम्रो चाहिँ नि नायकहरू धीरज के अरे मगर लगायतका चाहिँ नि त्यहाँ कलाकारहरू जसलाई चाहिँ हामीले त्यहाँ मञ्चमा होइन सहयोग गर्नका लागि बोलाएका थियौँ र उहाँहरू खुसी खुसी आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि पूर्वी स्टार होटेलमा, धरान 12को पूर्वी स्टार होटेलमा पनि हामीले होइन पत्रकारहरूसँग बसेर कुराकानी गरेको, त्यो पनि सार्वजनिक भइसकेको छ। तथापि अब विरोधीलाई विरोध गर्नु छ होइन, के बहाना झिकेर विरोध गरौँ भनेर चाहिँ उहाँहरू गरिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुरा यसरी चाहिँ नि हामीले बुझ्नु जरुरी छ। अब कुरा आयो उठाएको पैसा लगेर विदेश जान आँट्यो, मेरो शैली अलिकति उठाएको पैसा लगेर विदेश जान आँट्यो भनेर होइन भन्दै गरेको रहेछ। 2 वर्ष चान्चुन भयो, 2 वर्ष प्लस भयो मैले श्रम अभियान चलाएको होइन। श्रम अभियान अन्तर्गत धरानलाई मैले अरबौँको सम्पत्ति जोडिदिएको छु, दाबीका साथ भन्न चाहन्छु होइन, अरबौँको सम्पत्ति जोडिदिएको छु। हजारौँ लाखौँ मानिसहरूलाई श्रम गराएर होइन, ल कोही कसैले सक्छ भने गराएर देखाओस् न त, धेरै होइन एक हप्ता गर्नु है, हजारौँ मान्छे ल्याउनु पर्दैन, 100 जना मान्छे ल्याउनु, हजारौँ लाखौँ मान्छेहरू मेची महाकालीका मान्छेहरूलाई श्रम गराएर धरानको विकास मैले गराइरहेको छु। यो देशमा होइन 761वटा, 700 तपाईँको 61वटा रेड बुक बन्छ। ती रेड बुक भनेको चाहिँ बजेटको काम हो, ठेक्का लाउने, बाटो बनाउने, कता के भन्ने। त्यो रेड बुक बाहिरको काम, रेड बुकको त छँदैछ धरानको विकास होइन, बजेटको विकास त छँदैछ, त्योभन्दा बाहिरको विकासको कामहरू मैले श्रमदानबाट गराएँ। तपाईँको छैन थुप्रै देश विदेशबाट हामीलाई सहयोगहरू आएको छ। त्यो सहयोगको 1 रुपियाँ पनि मैले आजसम्म राखेँ दाजु, राखेँ है, राखेँ, राखिनँ नि। कसैले भनिदिनुहोस् है, मिडिया पर्सनहरूले पनि भनिदिनुहोस्, कुनै दिन 1 रुपियाँ मैले थापेर गोजीमा राखेँ भनिदिनुहोस् है, भनिदिनु न मिडियाले, राखेँ छैन है।
नदेखेको कुरो त भन्नु भएन।
अनि यो सुम्निमा पारुहाङको पैसा चाहिँ हर्क साम्पाङले गोजीमा राख्यो अनि विदेश जान आँट्यो गीत क्या है।
भयो।
1 रुपियाँ त धेरै कुरा हो, 1 रुपियाँमा 100 पैसा हुन्छ। त्यो 100 पैसाको 1 पैसा पनि हर्क साम्पाङले आजसम्म सहयोगबाट आएको पैसा छोएको छैन है। यस्तो मेयर पाउँदाखेरि धरानेले होइन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन् होइन, जो चाहिँ म निर्वाचित भएर आएदेखि चाहिँ उहाँहरूको राजनीतिक दोकान बन्द भइसकेको स्थिति छ।
यहाँ छैन हौ।
ढाँट्नु पाएको छैन, भ्रष्टाचार गरेर खानु पाएको छैन, लुट्नु पाएको छैन।
बस्नु बस्नु।
उनीहरूको चाहिँ कमिसनबाट आउने चाहिँ तपाईँको चाहिँ हिस्सा बन्द भएर रुइराखेको छ होइन। म चुनौतीका साथ भन्न चाहन्छु, कोही कसैले सक्छ भने यत्रो धेरै जनसमर्थन जनसहयोग जुटाएर देखाउनु न है। नेपालभरमा चुनौती दिन चाहन्छु, कसैले सक्छ भने लु हर्क साम्पाङले जस्तो गरेर देखाउँछ। बिना बजेटको काम गरेर देखाइरहेको छु मैले होइन। विदेशी ऋण लिएर बजेट बनाएर ठेकापट्टा लगाएर कमिसन भ्रष्टाचार गरेर खानु ठुलो कुरो होइन।
पैसै छैन, विकास भइरहेछ, कसरी सम्भव भयो होइन? त्यो एउटा तपाईँको चाहिँ चमत्कारी सत्ता भनौँ न अब होइन, विभिन्न खालको सत्ता हुन्छ, त्यो चमत्कारी सत्ता चलाउन सक्ने मान्छे हर्क साम्पाङ। जे पाए त्यही भनिदिने है, को हुन् ती बेनामी उजुरी लाउने अरे होइन, नामसहित आउनु न छाती ठोकेर होइन, हिम्मत छ भने भन्न चाहन्छु म। र अब त्यो पैसा कति उठ्यो, कति तपाईँको चाहिँ के भयो होइन, खर्च भयो के भयो भन्ने बारेमा हाम्रो चाहिँ नि 23 गते होइन, 23 गते 5 बजे म यहाँहरू सम्पूर्णलाई फेरि यही ठाउँमा उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले हामीलाई, सौरभजी पनि हुनुहुन्छ हाम्रो चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जति पनि अभियानहरू गरिरहेछौँ, त्यो अभियानमा सहयोग गर्नका लागि हामीले विभिन्न खालका व्यक्ति र व्यक्तित्वहरूलाई जोडेका छौँ। त्यसमा धरानकै तपाईँको चाहिँ नि लामो इतिहास भन्छु मा चाहिँ नि मनोरञ्जनको विभिन्न कलाकारहरूलाई संयोजन गर्ने कामदेखि लिएर विभिन्न खालका मनोरञ्जनात्मक है, मान्छे स्वास्थ्य रहनलाई मनोरञ्जन पनि चाहिन्छ, काम मात्रै गरेर टेन्सन मात्रै लिएर हुँदैन। मनोरञ्जनको क्षेत्रमा चाहिँ योगदान गर्दै आउनुहुने हाम्रो चाहिँ सौरभजी यता के अरे उठिदिनुहोस् त तपाईँ, सिल्भर एन्टरटेनमेन्ट प्रालीको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले सबै कुरा गरिराख्नु भएको छ र त्यसमा चाहिँ नि ठुलो सहयोग हाम्रो मिना दिदीले है, तपाईँ पनि उठिदिनुहोस्, अब तपाईँहरूको पनि सुन्नुपर्ने अलिकति छ है। उहाँ दुईजनाले विशेष गरी यो सबै कोअर्डिनेसन मिलाइराख्नु भएको छ, को कलाकारलाई बोलाउने, कहिले बोलाउने होइन, कति कतिको टिकट छाप्ने, कति थान छाप्ने, कसरी प्रचार गर्ने, कहाँ कहाँ ब्यानर लगाउने, कहाँ कहाँ जिङ्गल बजाउने, यी सारा कुरा उहाँहरूले चाहिँ नि उठाइराख्नु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु दुवैजना र उहाँसँग जोडिने हुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई होइन। अब उहाँहरूले अब के कति तपाईँको चाहिँ नि खर्च भयो, के कति चाहिँ तपाईँको पैसा उठ्यो, के कति तपाईँको के भयो भन्ने बारेमा सम्पूर्ण डिटेल्स हामीलाई यो 23 गते बुधबारका दिन 5 बजेको समयमा हामीलाई चाहिँ उपलब्ध गराउनु नै छ है। त्यो कहाँ कहाँ के के भयो भन्ने कुराको जिम्मा होइन उहाँहरूले चाहिँ नि सुम्निमा पारुहाङ प्रतिष्ठानलाई आधिकारिक रूपमा बुझाउनु भएको छैन होइन। किन त भन्दाखेरि समय अहिले भर्खरै हो होइन, टिकट विभिन्न ठाउँमा गएको छ, झापा मोराङसम्म गएको छ होइन। यो चाहिँ चान्चुने एउटा सानो कोठामा गर्ने कार्यक्रम होइन, त्यसले गर्दाखेरि ती टिकटहरूको अर्धकटीहरू सङ्कलन गर्नुपर्ने होला होइन। ती कुराहरू छन्, ती प्रक्रियाहरू मिलाउनु पर्ने, हिसाब गर्नुपर्ने, ट्याली गर्नुपर्ने यावत कुराहरू रहेको कारणले त्यो हुने भन्ने छ। र अब अन्त्यमा जाउँ होइन, धेरै कुरा राखिराख्नुपर्ने कुरा पनि छैन, यो वक्तव्यबाजी गर्ने ठाउँ पनि होइन। र उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब बिट मार्दै म के भन्न चाहन्छु भने ती व्यक्तिहरू जो व्यक्तिले चाहिँ धरानको उन्नति प्रगति चाहेका छैनन्, धरानलाई बदनाम गर्न चाहेका छन् विभिन्न बानामा समय समयमा है, उहाँहरूलाई चाहिँ नि धिक्कार छ है, धिक्कारको जुनी पाउनु भएको छ तपाईँहरूले है। सुध्रिनुहोस्, मान्छे धेरै बाँचिँदैन होइन, जन्मेपछि एक दिन मरिन्छ, तर मर्नुभन्दा अगाडि त राम्रो काम गर्नु न तपाईँहरूले है, त्यो भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार जगतलाई म भन्न चाहन्छु, तपाईँहरूले विकास पत्रकारिता गर्नुहोस्, ताकि त्यो पत्रकारको पत्रकारिताले विकास होस्, विरोध होइन, विनाश होइन, विकास होस् क्या। यहाँ थुप्रैजना हुनुहुन्छ हाम्रो चाहिँ खोलाखोलीमा आएर होइन तपाईँको चाहिँ हाम्रो अभियानको बारेमा प्रचार गरिदिनु हुने पत्रकारज्यूहरू, म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो नगरेको भए आज धरानको यो श्रम अभियान विश्वव्यापी रूपमा चर्चित हुँदैन थियो है। त्यसरी पो पत्रकारिता त गर्ने हो त होइन, आफूलाई पत्रकार भन्ने होइन, अनि जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ है, विरोधको कुराहरू गरिरहेछ, आलोचना हुने आलोचना गर्नुहोस् है। कहीँ कतै बाटोमा खाल्डा छ भने ठिक छ, खाल्डा छ भनिदिनुहोस् है, कहीँ कतै समस्या छ भने समस्या देखाइदिनुहोस्, तर नहुने नहुने कुरा गरेर होइन, नहुने नहुने कुरा गरेर धरानले गर्न चाहेको उन्नति प्रगति र विकासलाई रोक्ने कुचेष्टा नगर्नु होला, खबरदार है, खबरदार।
भन्नुहोस् न, भन्नुहोस्।
तपाईँहरूलाई आज कतिजनाले गाली गरिरहेको अवस्था छ होइन, किन गाली गरिरहेको छ?
कति बजे भन्नुहोस्।
आजको मान्छे के नबुझ्ने मान्छे हो? आजको पब्लिक नबुझ्ने पब्लिक हो? 21औं शताब्दीको मान्छेले बुझ्दैन कुरा, बुझ्छ।
9 बजे आइपुग्छ, 9 बजे,
ती सम्पूर्ण मानिसहरूले तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म थुकिरहेको अवस्था छ है। त्यति साह्रो पतित भएर तपाईँहरू कसरी बाँच्नुहुन्छ?
9 बजे आइपुग्छ।
नैतिकता त रहेन तपाईँहरूले जे कुराहरू आज यहाँनिर भनिराख्नु भएको छ होइन, यो त्यो भनिराख्नु र षड्यन्त्र गरिराख्नु भएको छ, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, धरानको प्रमुखले होइन, व्यक्तिले होइन, हर्क साम्पाङको अनुहार मन पर्दैन होला, बोली मन पर्दैन छोडिदिनुहोस्, तर धरानको सार्वजनिक जनताले चुनेर बहुमत दिएर तपाईँको पठाएको नगर प्रमुखले आज 2 वर्ष 6 महिना प्लसमा होइन श्रमदान गरिरहँदाखेरि तपाईँहरूले कति घन्टा कति सेकेन्ड सघाउनु भयो, मलाई प्रश्न गर्न चाहन्छु होइन। मेची महाकालीदेखि बैतडीको मान्छेले तपाईँको छैन खानेपानीको पाइप सौजन्य गरिराखेको छ होइन। उता तपाईँको छैन सिक्किम दार्जिलिङका मान्छेहरूले आएर छैन हामीसँग ढुङ्गा बोकिराख्नु भएको छ, पाइप तानिराख्नु छ, बिरुवा दिइराख्नु भएको छ। तपाईँहरूले कति सहयोग गर्नुभयो है, कति रुपियाँ सहयोग गर्नुभयो प्रश्न गर्न चाहन्छु है। तपाईँहरूलाई धराने हुँ भनेर भन्न कुनै नैतिक हक रह्यो? अब रह्यो? धरानको उन्नति प्रगतिका लागि धरानको नगर प्रमुखले होइन यत्रो दुःख गरिराखेको छ, यत्रो तपाईँको छैन सारा संसारलाई होइन एउटा छैन के अरे अनुरोध गरेर है आह्वान गरेर जुन विकास गरिराखेको छ, त्यसमा तपाईँको हिस्सा एक थोपा पनि छैन भने तपाईँ धरानमा बस्न लायक मान्छे होइन है। तपाईँलाई धराने भन्न सुहाउँदैन, विरोधै मात्रै गरिराख्नका लागि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँलाई धराने भन्न सुहाउँदैन। तपाईँ धराने बन्नका लागि तपाईँहरूले नैतिक आधार गुमाउनु भयो, आधार गुमाउनु भयो। एक दिन तपाईँले सघाउनु भएको छैन होइन। मैले अघि भने बजेटको काम त हाम्रो भइराखेकै छ, जसको कुरा म गर्दिनँ, जुनै पालिकामा पनि भइराखेको छ, काठमाडौँमा भइराखेको छ, पोखरामा भइराखेको छ, विराटनगरमा भइराखेको छ, जुन अरू ठाउँमा पनि भइराखेको छ, त्यसको चर्चा मैले किन गर्ने होइन? मैले चर्चा त त्यसको गर्ने हो जुन कुरा मैले बिना बजेटको मान्छेलाई गुहारेर, मान्छेलाई पुकारेर, मान्छेलाई यो देशको विकाससँग जोडेर जुन किसिमको चाहिँ मैले के अरे उन्नति प्रगति धरानको लागि गराइराखेको छु नि है, विश्वमा त्यस्तो कहीँ कतै छैन। छ भने देखाउनुहोस्, उदाहरण देखाउनुहोस्, यहाँ यस्तो हुँदैछ भने देखाउनुहोस् होइन। र त्यसरी सहयोग गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नि होइन, म अचम्म लाग्छ, कोका खोलाको पानी ल्याउनका लागि 3 दिन जति जङ्गलमा सुतेर म चाहिँ नि काँडाले घोची माग्दै सिस्नो घारीमा उफ्रिँदै पानी ल्याएको दिन मुद्दा लाउने होइन तपाईँहरू है, त्यही दिन मुद्दा लगाएको खानेपानीको लागि है। यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने क्या ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ, तर तपाईँ आफैदेखि लुक्न पर्ने स्थिति आउने गरी तपाईँहरूले चाहिँ नि यो जुन गरिराख्नु भएको छ होइन, यसले तपाईँलाई त राम्रो गर्दैन गर्दैन, तपाईँको शाखा सन्तानलाई पनि राम्रो गर्दैन। हेर यस्तो यो चाहिँ नि यो फटाएको छोरा फटाएको नाति भन्दाखेरि तपाईँको सन्तान पनि सुर निहुराएर हिँड्नुपर्ने दिन आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त है? यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो खालका गतिविधिमा तपाईँहरू नलाग्नुहोस्। मैले अघिदेखि भन्दैछु होइन, हर्क साम्पाङ जस्तो मान्छे धराने जनताले पाउनु, धरानले पाउनु भनेको त नि हिजो के थियो धरानको नाम होइन? दुर्व्यसनीको सहर, भ्रष्टाचारी फटाहरूको सहर, कमिसनखोर घुस खानेहरूको सहर भन्थ्यो। आज हेर्नुहोस् त है, काठमाडौँ जाउँ न, यो त के हो र, यसको 5 गुणा पत्रकारहरू आइराख्नु भएको छ। त्यो सम्मान धरानले पाएको हो कि होइन? हर्क साम्पाङले पाएको मेरो त्यो व्यक्तिगत सम्मान हो? म युके जाँदैछु, उहाँहरूलाई चाहिँ त्यसको आरिस होला है, रोकी पाउँ भनेर होइन। तपाईँहरूलाई त के, तपाईँले त भानुचोकमा बोलाउँदैन कसैले, मैले त युके बोलाइसक्यो होइन। त्यो घुम्न जाने भने होइन मैले है, नगरपालिकाको 1 रुपियाँ खर्च गरेर जाने हो र म? धरान समाज युकेको तत्त्वावधानमा, धरान समाज युकेको तपाईँको चाहिँ आयोजनामा, उहाँहरूको सम्पूर्ण स्पोन्सरिङमा है जाने हो नि, त्यहाँ पो जाने हो है। अमेरिकाबाट मलाई चाहिँ भिजिटको लागि आयो निम्तो होइन, अस्ट्रेलियाबाट आयो है, विभिन्न तपाईँहरूले देख्नुभएकै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू होइन, ती निम्तोहरूलाई पनि मैले चाहिँ घुम्न मात्रै फगत जानुपर्छ भने म आउँदिनँ, अनि घुम्नलाई मात्रै मलाई छैन। तर यसपालि म युके जाने भनेको त सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको त तपाईँको कार्यक्रमहरू हुने हुने छ नि त त्यहाँ, डिनर नाइटहरू भन्नेदेखि लिएर यो विषयमा चाहिँ हाम्रो पूर्ण सरले पनि थोरै केही राख्नुहुन्छ होला अहिले होइन। ती कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि जाने हो नि, धरानको विकासको लागि जाने है। हर्क साम्पाङ यस्तो एउटा सूत्र हो जो चाहिँ तपाईँको विदेश पलायन भएको पुँजीलाई धरानमा ल्याउँदैछ उसले होइन। अरबौँ रुपियाँ खरबौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्रियो भने त्यसले धरानको विकास हुँदैन।
लाउरेले बनाएको सहर हो यो, होइन? कसैले नढाँट्दा हुन्छ। लाउरेले बनाएको सहर, लाउरेहरू छन् त आज? छैन। लाउरेले बनाएको घर छ, उसको भाडा पनि उठाएर युके पठाइदिनु पर्ने दिनमा युकेबाट त्यत्रो सहयोग आउँदाखेरि त त्यो तपाईँको चाहिँ उपलब्धि होइन र भनेको है। विदेश पलायन भएको पुँजी त्यो पैसालाई चाहिँ वापस फिर्ता गर्ने चाहिँ एउटा सूत्रधार है, त्यस्तो एउटा चाहिँ माध्यम हर्क साम्पाङको रूपमा चाहिँ नि तपाईँहरूको सामुन्नेमा उभिँदाखेरि हर्क साम्पाङ यस्तो हर्क साम्पाङ केही गर्न सक्नुहुन्न। तपाईँहरू भनेको मेरो देब्रे खुट्टाको नली खुट्टाको धुलो जति भुत्ला जति पनि होइन, त्यो पनि भन्न चाहन्छु। देखाउनुहोस् न गरेर, लो देखाउनुहोस् होइन। मैले 2 वर्ष श्रमदान गरेँ, झन्डै 1 अर्ब जतिको सम्पत्ति मैले जोडिदिएको छु। तपाईँहरूले 4 वर्ष श्रमदान गरेर 2 अर्बको सम्पत्ति जोडिदिनु त सक्नुहुन्छ? सक्नुहुन्छ भन्न चाहन्छु म है। विरोध नगर्नुहोस्, जति विरोध गर्नुहुन्छ उति तपाईँहरूको दायरा खुस्किँदै खुस्किँदै गएर होइन अब त के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ है। यो सम्पूर्ण कुराको हिसाब किताब जनताले दिनुपर्छ, आउँदा चुनावहरूमा दिनुपर्छ। म सबैलाई त्यो पनि आह्वान गर्न चाहन्छु होइन। तपाईँहरूले यदि त्यस्तै फटारको पछाडि लागेर चाहिँ तपाईँको अमूल्य मत खर्च गर्नुभयो भने नि तपाईँको छोराछोरीले कुकुरले नपाएको दुःख पाउँछ। कुकुरलाई यता आउँदा भन्छ नि है, त्यस्तो भइसकिएको स्थिति छ हामी होइन। हाम्रो पासपोर्ट देखाउने बित्तिकै this is Nepali, stand there भन्छ होइन। ए उधर जाके बैठ, उधर जाके बैठ है। यसो अनुहार सुरुमा चाहिँ फिलिपिनो भन्दो रहेछ, how can I help you sir भन्दै आउँछ अनि है। पासपोर्ट देखायो, नेपाली रहेछ भने थाहा पायो, उधर जाके बैठ। यो हामीले गरेको गलत निर्णयले गर्दाखेरि हो। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, कुनै पनि समाचार बन्दाखेरि कस्तो खालको समाचार बनाउने, के बनाउने होइन भनेर पत्रकारको एउटा चाहिँ नि उसको के अरे अधिकारभित्रको कुरा हो। तर पनि मैले नै सोध्थेँ नि त उहाँलाई भनेको, यहाँ आएको भए चाहिँ सोध्थेँ। जनकजीले पनि बोलाएको छ, आउनु भएको छ? छैन। अनि के पत्रकार भन्नु उहाँ? सोध्नु पर्दैन आएर के मैले चाहिँ नि तपाईँको चाहिँ नि कुनै यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको छु र छैन नि होइन। आउँदा आएर सोद्धा हुँदैन, तपाईँ आउनुभयो त नि, पत्रकारै होइन रहेछ साथीहरू। खोइ त नि त्यति हिम्मत गर्नु पर्दैन त्यस्तो कुरा उठान गर्ने, यत्रो जनसरोकारको विषय छ, चासोको विषय छ। आउनुभयो कोही छ कोशी पत्रको? छैन। जनकजी आउनुभयो? छैन। किन आएको त? तपाईँहरू त आउनुभयो होइन। यो चिज हो क्या। पत्रकार भनेको को हो भन्ने कुरा त जनताले चिनिसकेको छ, धेरै कुरा के गर्नु।
यहाँ मेयर साहबको कार्यभार चाहिँ कसरी सम्हाल्ने भन्ने खालको पनि फेरि प्रश्न आउँदाखेरि।
अब त्यो मैले अहिले भन्दिनँ, त्यो अहिले भन्दिनँ। मैले बोक्न सकेको भारी बोक्न सक्छन् र? सक्दैन। कार्यवाहकले श्रमदान पनि गराउनुपर्छ, पाइप बाँध्नुपर्छ गाँठे उकालोमा। म त फिट छु होइन, सुट्ट यो ट्याङ्कीमाथि मैले चढिहाल्छु, तर डेमो देखाउन नमिले होइन, फुत्त चढिहाल्छु।
बेनामी उजुरीको कुरो पनि फेसबुकमा पोस्ट भएको थियो तपाईँबाट।
केही ख्याच्दैन,
होइन, मैले भन्नुको मतलब उजुरी साँच्चै परेको हो कि तपाईँहरूलाई जानकारी आयो कि?
ख्याच्दैन केही। त्यस्ता उजुरी सुजुरी, त्यस्ता उजुरी सुजुरी टेढिँदैन। उजुरी फुजुरी त कति छ कति त उजुरी फुजुरी भुजुरी त कति हो कति, मेरो त यतिकै आउँछ मुद्दा, ए मुद्दा यस्तो साइड गरेर स्याट त बढ्ने मान्छे। सोध्नु न मेरो वकिलहरू, मुद्दा कति, मुद्दा सुद्धा यता छोड भाइ भन्यो स्याट। जनताले के सोचिरहेछ खालि त्यसले नहुने कुरा होइन। किनभने म चाहिँ काम गर्ने मान्छे हो, हेर्नुहोस् होइन, विरोधीको खुट्टा गनेर हुँदैन मैले होइन। म चाहिँ विकास गर्ने मान्छे हो, म चाहिँ भत्किएको यो देशलाई बनाउन आएको मान्छे, सिधै कुरा होइन। मैले भत्किएको देश बनाउनु कि उता त्यो विरोधीको मुद्दा गरिरहनु मैले होइन, त्यो चिज हो। तर उहाँहरू आफै लज्जित हुनुपर्छ भन्ने हो होइन, त्यो चिज हो। मैले कसैलाई पनि प्रायः मुद्दा लगाएको छुइनँ, एक दुईवटा चाहिँ लगाएको छु, कसलाई लगाएको छु भन्दिनँ म होइन, नत्र प्रतिवादै मात्रै गर्दै बसेको छु क्या म, प्रतिवादै मात्रै गर्दै बसेको छु। किनभने मलाई मुद्दा लाउँछ त्यसको प्रतिवाद मात्रै गर्दै बस्छु। मैले मुद्दा लाउनु थालेँ भने त म त कार्यकारी हो नि त, कता मुद्दा फाँट त होइन। त्यसले गर्दाखेरि म चाहिँ काम गर्नुपर्छ मैले। तर साह्रै धेरै न्यु खोज्नेहरूलाई चाहिँ दुईवटा मुद्दा लगाएको छु। अब सकौँ ल, सम्पूर्णलाई हार्दिक धन्यवाद छ। मिडियाकर्मी यहाँहरूसँग चाहिँ नि होइन रमाइलो कुराकानी पनि भयो। अब सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिनुहोस् होइन, जनता दिग्भ्रमित नहुन्।
अघि भर्खर हाम्रो मनिता म्यामले भने जस्तो एकजना पत्रकारले यस्तो यस्तो भन्दै थियो, त्यो खालको पत्रकार त पत्रकारै होइन है, पत्रकारै होइन त्यो है। तर त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले नै भन्नु होला, पत्रकार चाहिँ होइन, तर नाम चाहिँ तपाईँहरूले फाल्टो दिनु होला। र यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै र आज हाम्रो यहाँ अब यो कुर्सीमा आसीन सबै महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस मिट यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार। ल ल साथी हो, अब के अरे यता।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी। हेर।